Alright guys, welcome back to my YouTube channel. I hope कि हजुर सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। अनि आज चाहिँ एकदम मैले एकदम डिफ्रेन्ट, एकदम फरक लोकेसनमा आएको छु होइन। अनि उहाँ चाहिँ अब वृद्ध उहाँ बाजे हुनुहुन्छ होइन। अनि उहाँसँग चाहिँ आज म एकदम रमाइलो अनि छोटो मिठो कुराकानी गर्नेछु। अनि हेरौँ अनि यतातिरको वातावरणहरू होइन। ल अब म चाहिँ उहाँसँग कुरा गर्न गइरहेको छु है। स्वागत छ तपाईँलाई मेरो च्यानलमा।
हजुर हजुर हजुर।
अनि हजुरको नाम भनिदिनु न अनि के होला?
मेरो नाम गुरुप्रसाद घिमिरे।
गुरुप्रसाद घिमिरे। ओके ओके, उहाँ चाहिँ गुरुप्रसाद घिमिरे।
हजुर।
अनि घर एक्लै हुनुहुन्छ? एक्लै हुनुहुन्छ अहिले?
अहिले यतिखेर एक्लै छु। अब कोही हस्पिटल गएको छन्, कोही कतै गयो घरमा।
हजुर। ए कसलाई के भएको हो र खास?
मेरो नाति केटालाई बिमारी छन्, त्यसो भएर।
ए ज्वरो आउने?
हजुर
ए अँ, अहिले त भाइरलै चलिरहेको छ नि त, भाइरल, अहिले भाइरल ज्वरोहरू।
हजुर।
ओहो, यसले चाहिँ एकदम डिस्टर्ब गर्दैछ। यो चाहिँ पाठा एकदम जियोस्, यसले चाहिँ एकदम झ्यामिँदो रहेछ है।
ए यता यता यसलाई खुना सुन्ने कि।
ल ल ठिक छ, बस्नु बस्नु हुन्छ। ल एकैछिन त हो, ठिक छ, रमाइलो भएछ यसले गर्दा नि है। अनि हजुरको अनि अहिले चाहिँ दिनचर्याहरू चाहिँ कसरी बितिरहेछन् भनिदिनु न अहिले यसो।
ए दिनचर्या त यस्तै छ। अब वस्तु बाख्रा छन्, भैँसी छन्, कोही भैँसी ब्याएका छन्, कोही ब्याउने छन्।
हजुर भन्नुहोस्। ए
अनि बाख्रा पनि कोही ब्याएका बाख्रा छन्, कोही ब्याउने छन्। अब यिनैको धन्दा, यिनीहरूले भैँसीलाई दुहुने हेर्ने, बाख्रा पाठालाई चराउने थुन्ने, यस्तै यस्तै हेरेर दिनचर्या बितेको छ मेरो।
ए स्याहार सुस्यार गर्दै है। अनि भैँसीहरू पाल्नु भएको छ होइन।
हजुर।
अनि तपाईँको दिनको चाहिँ कति लिटर चाहिँ दिन्छ है यो भैँसीले चाहिँ?
यी सानसाना भैँसीले अब दिनको 2 लिटर, धेरै धेरै भयो भने 3 लिटरभन्दा बढी दिँदैनन् हजुर।
2 लिटरसम्म दिन्छ दिएन है। अनि यसबाट तपाईँले अनि दहीहरू, घिउ, महीहरू बनाउनुहुन्छ कि हुँदैन? कसो?
अब अहिले त भर्खरै ब्याएको एउटा भैँसी, अब त्यो देखिएको छैन। 10-11 दिन नभइकन ती भैँसीको दही मथ्ने यो मही हुँदैन।
ए हो, त्यही त।
11 दिन पुगेपछि अब तिनको घिउ, दुध, दही, मही सबैमा प्रयोग गर्न सकिन्छ। 10-11 दिनभन्दा अगाडि त्यसको अब दुध खानालाई मात्रै प्रयोग हुन्छ।
ए अनि तरकारीहरू के के छ?
अरू
फलफुल तरकारीहरूमा यहाँ अहिले के के लाउनु भएको छ?
तरकारीमा अब घिरौँला, फर्सी, इसोरा पनि फलेकै छैन, घिरौँला थोरै फल्दैछ।
के भन्नु, इसोरा?
इस्कुस भन्छ नि, त्यसको नि अब झ्याङ लगाएको छ, फलेको छैन।
इस्कुस, इस्कुस हो, इस्कुस, त्यही त।
फर्सी, घिरौँला अलिअलि तरकारी खाइँदैछ।
त्यही त। एकैछिन म देखाइदिन्छु है सर्लक्क। ल यहाँ यस्तो छ है। यहाँ यो बिउलाई राख्नुभएको क्या है है, यहाँ काँक्रो छ है।
अब बिउ नै गर्ने हुन् कि कसो कसो गर्छन् अब बुढाबुढीको हामीले गरेको है।
ल सर्लक्क। ल ओके ल।
अब फलफुलमा त यिनी केरा भए।
केरा पनि जस मिठै छ, यहाँको मैले पहिला पनि चाहेको थिएँ कि अरे, मिठै मिठै रहेछ कि। अनि हजुरको श्रीमती चाहिँ कहाँ जानुभएको छ त नि? बजै चाहिँ, बजै कहाँ जानुभयो?
हजुर। बजैलाई अब म खेत जान नभ्याउने हुनाले खेततिर कतै भत्कियो अरे कि कतै हुनु पऱ्यो कि पानी ठाउँ हुनसुन भयो थुन्ने। अब गोडमेललाई पनि अब ठुल्ठुलो झारसार भयो यसो गर्ने हेर्ने गर भनेर भन्छु के अरे। अनि खेततिर जाने आउने गर्छन्।
अनि धानहरू रोप्नु भयो होला नि है?
हजुर।
यहाँबाट कति नजिक छ तपाईँको खेत?
खेत यही अगाडिकै फाँटमा हो कि यो, त्यसै पछाडि त्यसको पछाडि।
ए यही अगाडिको है, टन्नै लगाउनु भयो होला। अनि कति बोरा जति निस्किन्छ तपाईँको यो धान चाहिँ?
धान त्यस्तै अब
अब मङ्सिरमा निकाल्ने होला कि होइन? कति जति निस्किन्छ?
त्यही धेरै निस्किँदैन, 8-9 बोरा त्यस्तै थोरै नै छ।
ए त्यतिले तपाईँले वर्षैभरिलाई पुग्छ त खाना? त्यतिले
वर्षैभरिलाई अब कुनै साल पुगिहाल्नु पनि सक्छ, कुनै साल पुग्दैन, किन्नुपर्छ।
महिनामा एक बोराले दिन्छ कि दिँदैन? चल्छ कि चल्दैन? खाद्यान्न के एक बोरा चल्छ है महिनामा।
लगभग एक बोराले चल्छ।
अब धेरै धेरै अब खाने अनुसार हो नि त होइन। अब तपाईँको घरमा कति अब धेरैले अब धेरै खायो भने अब चाँडै सकिने हो के अरे होइन, कम कम खायो भने
पाँचजनाको परिवार हो क्या हामीहरूको।
अब हजुर, अब पेटले मागे जति त खानै पऱ्यो होइन। त्यो घाँस काटी काटी गर्ने कुरा पनि भएन, त्यही त हो। जस केराहरू पनि जस झ्याङहरू एकदम। अनि कुखुराहरू पनि पाल्नु भयो रहेछ।
के केरा नि फोटो खिच्ने भने यहाँनिर एउटा त्यो पाक्ने बेला जस्तो भएको छ के अरे राम्रो।
हजुर हजुर, ए हजुर।
त्यस्तो नि।
अनि अन्डा चाहिँ कतिवटा अहिले चल्ला दिएछ है कुखुराले?
यो अन्डा अहिले चल्ला 16वटा छ। अन्डा त अब 17-18 कति दियो चल्ला
ए लगभग कति दिन जति भयो तपाईँको यो चल्ला?
हजुर
चल्ला कति दिनको भयो?
कति दिन भयो भनेपछि त 10-12 दिन जति भइसक्यो होला।
हप्ता दिन भयो कि कसो? अनि ठुल्ठुला कति जति छन् तपाईँको भालेपोथीहरू? ठुल्ठुलाहरू, ठुल्ठुलो?
12वटा छ कुखुरा, गिरिराज नामको कुखुरा 12वटा छ।
ए 12वटा छन् है त।
यो गिरिराज कुखुरा 12वटा छ।
हजुर।
यो लोकल कुखुरा त्यही त चल्लाहरू 16वटा, माउ गरेर 17वटा छ।
ए ल। अनि कतिको अहिले तपाईँको यो बोकाहरू कतिको बाख्राहरू बिकिरहेछन् अहिले? आम्दानीहरू कस्तो छ?
राम्रै भएछ बाख्रा त बोकासोका नि बाख्रा नि अब
राम्रै छ। हजुर।
खोइ ब्याएकै बाख्रा नै लगेछन् पाल्ने भनेर।
त्यही त।
कोहीले मासु खाने।
ल आउन बोका बाख्राहरू चाहिन्छ भने होइन, तपाईँको ठाउँ भनिदिनु, आउँछ यो हेर्ने मान्छेहरूले होइन, ठ्याक्क यति यो ठाउँमा यति यतिवटा छन् भनेर भन्नुभयो भने जे होस् एउटा हजुरलाई एउटा विज्ञापन जस्तो हुन्छ यो भिडियोद्वारा।
हजुर
त्यही भएर भन्न सक्नुहुन्छ। ल के भन्न चाहनुहुन्छ भने कतिवटा छन् अब, अनि मूल्य पनि भनिदिनु होला होइन बाख्राहरूको, बोकाहरूको।
अहिले हालै बिक्री गर्ने बोका त छैनन्।
हजुर हजुर।
यसको अब साउना जन्मेको भएपछि यो फागुन चैततिर 3-4वटा हुन्छ, त्यतिखेर 3-4वटा हुन्छ।
ए अनि हजुर।
अब यो कार्तिक मङ्सिरतिर त एउटा छ, कार्तिक मङ्सिर एउटा छ। अब माघ फागुनतिर अनि 3-4वटा हुन्छ।
अनि मूल्यहरू चाहिँ कसरी राख्नुभएको छ त नि बोकाको चाहिँ
मूल्य त एक हिसाबले अब यत्तिकै पाठालाई यति पर्ला भन्ने अड्कलले हतुवाका भरमा नि भनिन्छ।
नर्मल केजी हिसाब जोखेर बेच्नुहुन्छ कि क्या हो?
अनि अब होइन किलाकै हिसाबले लैजाने भन्यो भनेदेखि अब यहाँ गाउँमा अब 600 रुपियाँ जिउँदोमा जोत्दाखेरि 600 रुपियाँ किलो, 600 रुपियाँ किलोमा लिन्छन्।
600 रुपियाँ पर्न जान्छ केजीको। ए बजारमा चाहिँ कति कति छन् बोकाको केजीको?
बजारमा 650 700 भन्छन्
ए
जिउँदोको। अब त्यो मैले हतुवाकै भएर अनि दिन्छु। अब होइन काँटा हालेर लैजाने भन्यो भने काँटाले पनि दिन सक्छु, त्यति हो।
अनि छिप्पिएको चाहिँ कति कति छन् तपाईँका बोकाहरू? छिप्पिएका बोकाहरू छन् कि छैन?
छिप्पिएको बोका एउटै छ, बाख्रालाई ब्याडे राखेको त्यही छ, अरू कमलै छ है।
छिप्पिएकोहरू? ए ओ बिउको लागि, बिउको लागि।
बिउको लागि हेर्ने।
अरू त जम्मै कलिला छन् है।
कलिला यी दुधै खाने थिएन हजुर।
अनि त्यो छिपेको त अलि मासु नै अलिक गन्ध आउँछ कि है, अलि हस्काउने गनाउने आउने होइन।
अलिअलि त त्यो त
कलिलो त मिठो हुने भयो होइन, तर अलि छिपेको चाहिँ अलि।
त्यो त अब राँगा कति वर्षको हुन्छ अब खान्छन्, अब भैँसी नि कति वर्षको खान्छन्।
हजुर। हजुर।
बोका पनि त्यो त अब बिग्रने त होइन। जे अब यो चलन क्या, बोका गनाउँछ क्यार्छ भन्ने चलन हो यो।
त्यही त। अनि हजुर चाहिँ अब पहिला युवा अवस्था, अब म अलिकति पहिलाको कुरा गर्न चाहन्छु है। अनि युवा अवस्था हजुरको माघी विवाह कि कसो प्रेम विवाह हो?
माघी विवाह नै हजुर, माघी विवाह नै हो।
माघी।
यस्तो
अनि तपाईँको छोराको चाहिँ माघी विवाह कि?
छोराको नि माघी विवाह नै हो। यस्तो
ए लभसब भएन।
लभ सब जस्तो त्यस्तो केही कुरा भएन।
ए अनि तपाईँको अब युवा अवस्थामा म जान चाहन्छु होइन, तपाईँको यसो पहिलाको केही वर्षको भनौँ न। अनि त्यति बेला अनि अब युवा अवस्था हुँदाखेरि अनि यसो हजुरको प्रेमिकाहरू युवतीहरू थिए कि थिएन त्यति बेला तपाईँ?
त्यस्तै फेरितिर योतिर त्यति लागिएन, त्यत्रो कुनै थिएन।
लाउनु भएन। अनि हजुर कतिसम्म अहिले पढ्नु भएको छ र? कति कक्षासम्म पढ्नुभयो?
मैले 10 क्लाससम्म पढेको हो।
ओके।
तर पढाइको अब भाइहरू साना छन् भनेर
एसएलसी। हजुर।
भाइहरूको हेल्प गर्नेतिर केही समय भुलियो।
हजुर।
अनि अब जेठो दाजु पनि अब उता हिँड्यो। त्यसो भएको हुनाले मैले 10 क्लास पढिहालेपछि अब टर्सिङ बर्सिङ हेरेर केही गरे भए ठुलो जागिर सागिर पाउँथ्यो।
ए
दाइ भाइहरूले अब त्यति दाजैले अब सहायता गरेनन्।
हजुर।
अनि अब यी बालबच्चा भइहाल्यो भनेर यिनलाई पालन तालन गर्नलाई अब यस्तै लेबर सेबर काम गरेर गर्दै गरेँ। नेपालतिर पनि यस्ता उस्ता कम्पनी पनि थोरै थोरै गरेँ। यता
ए
यी बच्चाहरूलाई पढाउनलाई नै गाह्रो हुने भएर उता आन्ध्र प्रदेश हैदराबादमा पुगेँ।
ए
वहाँ पुगेर अब आफूले वहाँबाट ड्युटी हेरेर यता बच्चाहरूलाई पैसा पठाइदिने हेर्ने, यताउता हेरेर बच्चाहरूलाई पढाउने हेर्ने हुर्काउने काम गरियो।
हजुर।
अनि उतापट्टि त आएपछि अब छोराछोरीको बिहा गर्दाखेरिलाई आफ्नो जग्गा जमिन घरधुरी बेचेरै दुईवटा दुईवटा छोराछोरीको बिहा गर्दा यो जग्गा जमिनै बेचेर गरेँ।
ए हजुर। हजुर।
एउटी छोरीको बिहा उतै हैदराबादतिर आफूले कमाएकै पैसाले खर्च गरेर उतै त बिहा गरिदिएँ।
ए
एउटी छोरीलाई छोरालाई यता उता गरेँ। अब कमाउने धेरै उद्यम गर्न सकिनँ, थोरै थोरै पैसा जोडेर यति यो घर बनाएँ मैले आफ्नै लगतले बनाएको।
हजुर। हजुर।
जग्गा सग्गा बेच्न ओर्ने व्यवस्था थिएन त्यतिखेर।
ए ल।
त्यस्तै दुःख जिलो गर्दै अनि अहिले वृद्ध अवस्थामा आइपुगेँ भन्नु पऱ्यो।
ए ओके गाइस, अब बाजेको पुरा नेक्स्ट पार्टमा सुन्नु होला होइन। जसो रमाइलो छोटो मिठो चाहिँ भिडियो बनाइरहेको छु। अनि यो चाहिँ यस गाउँघरमा एकदम रमाइलो छ होइन। नेक्स्ट भ्लगमा हजुरमा फेरि पनि भेट्न चाहन्छु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब लाइक चाहिँ टक्क गरिदिनु होला भन्दै म हजुरमाझ अहिले चाहिँ छुट्न चाहन्छु। बाई।